नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछाचुँडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
खुपिका भाउ।
ए है, ए है, हन सितै बा, त्यहाँ घरबाट यहाँसम्म आउँदाखेरि मेरो घडी हरायो भने के त भन्दाखेरि आखिरमा हो नि त, तपाईँले कतै भेटाउनु भयो?
ए हो, तपाईँ महोदयको घडी पो हराएको? ठिकै छ। अब कसको घडी हराउँछ भनेर खोज्दै हिँड्नुपर्ने रहेछ, त्यति चाहिँ गर्न सकिएन।
के त भन्दाखेरि आखिरमा हो नि त, मेरो घडी चाहिँ कसले भेट्यो त?
आहा, धेरै महिना विदेश बसेर आएपछि त गाउँ त नौलो पो लाग्दो रहेछ। आखिर हाम्रो देशमा जस्तो सुकै समस्या परे पनि सबैले बिस्तारै बिर्सिँदा रहेछन् त।
मेरी आमै नि बिलासे, कतिखेर आइपुगिस्? मुलाई खबर गरेको थिइस् भने त तेरो झोला बोक्नलाई तल जितपुरसम्म आउँथेँ नि म, होइन?
तँ पो आउँथिस्, अब खत्तमै भो बर्बादै भो म भन्दिनँ तँ जसरी। अब आइहालेँ, तँलाई के दुःख दिनु भनेर नि।
कतै बरी लै लै, के को दुःख नि मुलाई? बल्ल बल्ल छोरो उहाँ विदेशबाट आएको, यो गाउँमा त सबैभन्दा धेरै खुसी मै छु नि। अरू जाम्नाहरू त सबैजना तेरो रिस मात्रै गर्छन् नि बिलासे। अनि मलाई उहाँ बिलायतबाट केही उपहार ल्याएको त छैन नि? पर्दैन, किन चाहियो उपहार, होइन? तँ सकुशल आइहालिस्।
खै पाँडे, सकुशल आएँ भन्ने कि नभन्ने कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। तैपनि म विदेश गएर आएको बेलामा तँलाई चाहिँ कहिले खाली हात गरेको छु र? पोहोर पनि मैले त्यस्तो राम्रो गिफ्ट तँलाई ल्याइदिएकै हो त नि।
हँ? नल्याएको भए पनि हुन्थ्यो, फेरि यत्रो किन ल्याएर दुःख गरिराखेको? मलाई त सानोतिनो गिफ्ट ल्याइदिएको भए भइहाल्थ्यो नि, होइन?
अब सानो ल्याइदिनु त हुन्थ्यो नि पाँडे, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, त्यही भएर ठुलो ल्याइदिएँ नि तँलाई।
हँ?
पाँडे, यसपालि चाहिँ मैले तँलाई राम्रो गिफ्ट ल्याइदिएको छु।
हँ?
ल ल, ए।
पर्दैन थियो, अब उति टाढाबाट ल्याइदिइहालिस्। महँगो पर्यो होला नि, होइन?
महँगोको त कुरै नगर्न पाँडे। अब लन्डनबाट पाउन्ड तिरेर ल्याएको घडी ठ्याक्कै 65,000 परेको छ नेपाली।
मेरी आमै नि 65,000को घडी। बिलासे, बरु यसो गरौँ न, यो घडी तै राख, बरु मलाई 5वटा हजार दिएन, म मारी कटेजमा चामल किनेर खान्छु नि, होइन त?
मिलाएर बुझ्न, अब यस्तो कुरा गरेर हुन्छ? झन् तँलाई सम्झेर लन्डनदेखि किनेर ल्याएको, खुरुक्क लगा न, बरु लाउँदैनस् भने ले, खुपीका बाउलाई लगाएर दिन्छु।
कतै बरी लै लै, म लाउँदिनँ होला त? लाउँछु नि। खल्तीमा 65 पैसो छैन, 65,000को घडी नाडीमा कसरी बाँध्नु भनेर नि। खैर केही छैन बिलासे, 65,000को घडी नाडीमा बाँधिन्छ, सानले देखाउँदै हिँडिन्छ, होइन?
होइन जल्डको बाउ बाउलाई क्या हो के अरे?
ए होइ ए होइ, होइन भिनाजु, तिमीले एउटा घडी कतै देखेनौ?
संसारी माया विचित्र भने यही हो। देखे नि, नदेख्ने कुरो हुन्छ?
ए होइ ए होइ, लु कता छ त्यो घडी? के त भन्दाखेरि आखिरमा हो नि, लु छिटो भन त।
मेरो घरको कोठामा भित्तामा झुन्डाएर राखेको छ, होइन किन चाह तँलाई?
भित्ते घडी होइन क्या भिनाजु, नाडीमा बाँध्ने घडी। के त भन्दाखेरि आखिरमा हो नि त, झन् मामाको छोराले विदेशबाट पठाइदिएको हरायो भने कोही तिमीले देख्यौ कि भनेर नि।
अब भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। भेटेको छैन मैले कसैको घडीसडी। एउटा कुरा तेरो दिमागमा के राख भने नि, यो वरिष्ठले बाटो हिँड्दाखेरि भेटेका कुनै पनि सामान टिप्ने गरेको छैन, कुरा गर्छ।
हो रहेछ भिनाजु, हो रहेछ, तिमीले बाटोमा भेटेको सामान त टिप्न जानेकै रहेन रहेछ।
जोइन्टे, बिलायती घडी लाएदेखि त जुरुक जुरुक पो भइराखेको छु त म। वास्तवमा माल भने त मालै हुँदो रहेछ नि जोइन्टे। यो घडी हातमा लाएदेखि त मारी ढुङ्गो झुन्ड्याए जस्तो पो भइराखेको छ त। कति गरुङ्गो हो यो घडी। ए जाम्नु खुपीको बाउ, कता मुन्टेको? यहाँ आइज त एकछिन।
ए होइ ए होइ, हन बान, के भो?
ए जाम्ना, तेरो पारा के हो हँ? यसो समाजमा हिँड्दाखेरि वरिपरि हेर्दै यसो वयोवृद्ध मान्छेलाई के छ तपाईँको हल्लीचल्ली भन्दै हिँड्नु पर्दैन हँ? एउटा तरिका हुन्छ नि यार।
ए होइ ए होइ, हन बान, तैँले यो घडी चाहिँ कहाँ भेटिस्? हँ?
अलि बिस्तारै बोल। 65,000को घडी देखेर डङरङ्गै ढल्लास् नि फेरि। उहाँ बिलायतबाट बिलासे छोरोले मलाई ल्याइदिएको घडी हो यो। राम्रो छ नि घडी, होइन खुपीका बाउ?
तँलाई भन, यो घडी मेरो हो, कहाँ हरायो भनेर खोज्दै हिँडेको। त तँ लाएर बस्ने हेर।
बेलासेले बेलायतबाट ल्याइदिएको 65,000को घडी होइन त काका?
तँलाई जाम्ना।
ओहो दाइ नमस्ते।
ओहो नमस्कार बहिनी, नमस्कार।
आरामै हुनुहुन्छ?
सन्चै छु बा। बहिनी, म त आजै आइपुगेको नि युरोपबाट।
ए साइडमा आइपुगेछ। दाइको कोसेली पनि खान पाइने भयो। अनि दाइ उहाँ चाहिँ ज्वाइँ।
ज्वाइँ साहब नमस्कार। के गर्नु, युरोपतिर हुनाले बिहामा आउनु पाइएन। अनि ज्वाइँ साहब चाहिँ के गर्नुहुन्छ नि यहाँ?
म दुबईमा बस्छु दाइ, त्यहाँ मेरो ट्राभल एजेन्सी छ।
मेरी आमै नि बिलासे, खत्तमै भो, बर्बादै भो नि होइन?
के भो पाँडे, घडी त खत्रै थियो नि होइन?
हो, खतरै रहेछ। 65,000को घडी पनि चान्चुने हुन्छ त? अनि उहाँहरू चाहिँ को नि?
म बिलासी दाइको सानोमाको छोरी, उहाँ चाहिँ ज्वाइँ।
हुलिया हेर्दा त ज्वाइँ बहिनीको भर्खरै बिहे भए जस्तो देख्छु नि त।
हो नि पाँडे, बहिनीको भर्खरै बिहा भयो हो नि।
अनि ज्वाइँ साहबको इलम चाहिँ के छ नि छोरी?
ज्वाइँ चाहिँ दुबईमा बस्नुहुन्छ हजुरबा, ज्वाइँको अफिस छ अरे त्यहाँ। म पनि अब ज्वाइँसँगै दुबई जाने पर्छ।
कतै बरी लै लै, बिहे गर्दाखेरि सबै कुरो जानेर बुझेरै त बिहे गरेको होला नि। आजकल बम्बई नेपाल सरकारले र माइती नेपालले कडाइ गरेपछि दलालहरूले चेलीबेटीलाई दुबईमा लगेर बेचबिखन गर्ने गरेका छन् नि।
के कुरा गरेको बाजे त्यस्तो? मेरो त दुबईमा ट्राभल एजेन्सी छ, म त्यस्तो मान्छे होइन।
को कस्तो के भन्ने कुरो त थुतुर्नु हेरेर कहाँ थाहा हुन्छ र? तपाईँको नाम के रे?
दिल्लीराम खनाल।
दिल्लीराम खनाल? एकैछिन है त यहाँ। हेलो
काका भन,
त्यो पारी ढुङ्गाना गाउँको एउटी केटीलाई बिहेको नाटक गरेर दुबईमा लगेर बेच्ने केटाको नाम के रे दाइ?
के भने काका तिमीले? मैले त कुरो बुझिनँ नि।
दिल्लीराम खनाल। कस्तो छ त्यो मान्छे हुलिया भन्नुहोस् त दाइ एकचोटि। अग्लो अग्लो, बाहुन बाहुन हो, गोरे गोरे, हो, कोटै लाएर आएछ यहाँ पनि, हातमा कालो घडी छ हो।
काका होइन, तिम्रो दिमाग खुस्क्यो कि क्या हो?
ल ल ल, मैले ठ्याक्कै त्यसलाई यहाँ भेट्ने है त दाइ। तँलाई दलाल, लु भन् त, यो छोरी सहित अहिलेसम्म तैँले कतिजनालाई लगेर विदेशी अरबीको हातमा बेचिस् भन्।
के भन्न खोजेको? हँ? मेरो दुबईमा ट्राभल एजेन्सी छ, ट्राभल एजेन्सी। हँ?
मेरो जस्ता दलालको गर्ने तरिकै त यही त हो नि बिलासे, यस्ता दलाललाई ठोक्नु पर्छ, ठोक।
ओहो डिल्ली त कता कुदेको यसरी?
ओहो यार, त हेर्न, म मेरो बुढीलाई लिएर उसको दाजुलाई भेट्न भनेर गएको, त्यहाँ एउटा बुढोले मलाई केटी बेच्ने दलाल भनेर सबै मिलेर कुटेर लखेटे।
ए तँलाई त्यस्तो पो गरे? होइन त्यो बेलासी पनि के भएको भने? त्यो बुढोलाई म ठिक पार्छु। खोइ कहाँ छ त्यो बुढो?
उता।
ल हिँड, म ठिक पार्छु।
दाइ म खत्तम भएँ, बर्बाद भएँ, दलालको हातमा परेछु।
नरो बहिनी नरो। पाँडे, लाइफमै तैँले एउटा महान काम गरिस्, ठुलो घटना हुनबाट बचाइस् पाँडे।
हो त, त्यही भएर बिहे गर्दाखेरि जानेर बुझेर मात्रै गर्नुपर्छ, होइन त?
हो नि।
तपाईँले मलाई बचाउनु भयो हजुरबा, नत्र त्यो पापीले मलाई बेच्ने रहेछ।
बेलासे त के भएको? यो दिल्ली एकदम इमान्दार मान्छे हो, ऊ मेरो साथी हो, दुबईमा हामी सँगै काम गरेको। यस्तो सोझो र इमान्दार मान्छेलाई तैँले केटी बेच्ने दलाल भनेर पिट्ने?
खै बाहुन, मलाई त के थाहा। अब यो पाँडेले दुबईमा लगेर केटी बेच्ने दलाल भन्यो, मैले त हो भन्ठाने, अरू त मैले केही सोच्नै सकिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
यस्ता पाडेको कुरा पत्याएर पनि हुन्छ? तँ त जान्ने बुझ्ने मान्छे होइन।
होइन, यो बाहुन भन्नेको पनि चेलीबेटी बेचबिखनमा हात छ कि के हो? पारिकाले त मलाई भन्दै थिए तपाईँको गाउँमा पनि एउटा दलाल छ भनेर। हो रे त, तँलाई दलाल।
के भनिस् रे बुढो? जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। अहिले भेट्लास् नि फेरि।
राम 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 राम, बाउ समानको मान्छेलाई ताक्ने हँ? बिलासे डाम्ना, साथीभाइ परिवार इष्टमित्र सबै मिलेर बिचरा यी बहिनीलाई बेचेर खा, राम्रो कुरो त कहाँ पच्छ र?
कक्रोच, यो जिग्रीको के पारा हो? मलाई भगाउने भनेर खालि बहाना मात्रै बनाइराख्छ।
त्यही त भने, भगाउँछु भगाउँछु भनेर धोका दिन पाइएन नि जिग्री। कि रक्षा, तिमीलाई मै भगाइदिउँ कि के हो?
पाण्डु, रक्षा, यसमा मेरो केही पनि गल्ती छैन। Try to understand me Raksha.
ल ठिक छ, बुझेँ मैले। अब भन कहिले भगाउँछौ?
कहिले कतिखेर भन्नै पर्दैन नि। जिग्री बोरोले रक्षालाई आजै त्यो पनि अहिले भगाउनुहुन्छ कि कसो हो जिग्री बोरो?
अप्पो हो त, अहिले भाग्ने हो त रक्षा?
भगाउँछौ भने भाग्छु नि।
हल्का नभगाउने भन्ने त कुरै छैन नि। ल पाण्डुहरू, मैले चाहिँ रक्षालाई अहिले भगाउने निर्णय गरेँ, सकिगयो नि।
जिग्री, तँ त रक्षालाई लिएर जसलो मोसनमा भाग्लास्, हामी चाहिँ के गर्ने यहाँ? तँ बिना हामीलाई यहाँ कति खल्लो हुन्छ, एकचोटि सोच त।
हो जिग्री बरो, हामी माउ बिनाको बच्चा हुन्छौँ।
अन्त के पाण्डुहरू, म बिना तिमीहरूको दाल गल्दैन भने हिँड न त मसँग। कथाले मागेपछि हल्का रक्षा मैचाङलाई भगाउँदा पाण्डुहरूलाई पनि सँगै लानुपर्ने अवस्था। That's it.
संसारी माया विचित्र, जन्मेछ कस्तो कुपुत्र, एकातिर भन्छ अर्कोतिर जान्छ, पारिसक्यो मलाई हुरुक्क, पारिसक्यो मलाई हुरुक्क। ए नानु, बेकुफले देख्यौ?
देखेको छैन मैले। गयो होला नि कुन चाहिँ आवाराहरूसँग चुच्चो जोड्नलाई। होइन, कहिले चाहिँ बसेको थियो र त्यो घरमा?
संसारी माया विचित्र, कसरी ठेगान लाउने होला त्यो बेकुफलाई? हेर नानु, मान्छेको हिसाब र पिसाब जहिले पनि क्लियर हुनुपर्छ। अब हिसाब क्लियर भएन भनेदेखि व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। यतिखेर मेरो क्लियर हिसाबले के भन्छ भनेदेखि अब हामी चुप लाएर बस्नु हुँदैन। अब हामीले त्यो बेकुफलाई सुधार्नको लागि केही न केही चाहिँ गर्नै पर्छ। ए नानु, तिमी यहाँ बस्दै गर है, म चाहिँ त्यो जगल्टे र औल्टेको बाबुहरूसँग सल्लाह गरेर आउँछु है त।
घरमा को हुनुहुन्छ होला?
किन होला?
अन्त के दुजु, हामीलाई आज एक रातलाई बास मिल्छ?
को तपाईँहरू? कहाँबाट आउनुभयो?
म चाहिँ जिग्री, उनलाई हामीले भगाएर लिएर आएको।
आम्मामा, तिनजनाले एकजना केटी भगाएर ल्याएको?
त्यस्तो होइन क्या दुजु, यिनलाई मैले भगाएको हो, यिनीहरू चाहिँ मेरो साथीहरू हो के। आजलाई बास दिनु पर्यो दुजु।
केटी भगाउँदा पनि जन्तीसहित भगाउने त भाइ। यस्तो महँगीमा यत्रो बथानलाई कसरी बास दिनु? छैन, जाऊ।
दुजु, भोज पनि खुवाउन बाँकी नै छ कि, बास नदिए एउटा खसी चाहिँ दिनु न त ल। कके त उठा त।
ए फटाहरूलाई होइन, कस्ता कस्ता आउँछन् हौ बास माग्न पनि फटाहरू।
संसारी माया विचित्र, जन्मेछन् तिनटै कुपुत्र। हेर्नुहोस्, हाम्रा कुपुत्रहरू नराम्रोसँग बिग्रिसकेका छन्। अब पनि हामीले केही गरेनौँ भने तिनीहरूले हाम्रो इज्जत चाहिँ खरानी नै पारेर छोड्छन्। ल
ए हो, इज्जत खरानी नै पो पार्छन्, ठिकै छ। अब केही न केही त सोच्नु पर्यो नि, कि कसो?
ए है ए है, होइन के चाहिँ गर्नु त? जे गरे पनि पटक्कै तर लाग्दैनन् बानहरू। के त भन्दाखेरि आखिरमा हो नि त। लोहे भिनाजु, के गर्ने हो भन्नुहोस्।
संसारी माया विचित्र, केही गर्नै पर्छ अब त। अब ती बेकुफहरूलाई कसरी तह लगाउने भन्ने कुरो त मलाई थाहा छ के। यहाँ सुन्नुहोस्।
कके कहीँ पनि बास पाइएन त यार, जता गए पनि धेरैजना भयो मात्रै भन्छ। केही आइडिया लगा न यार।
चुप लाग्नुहोस् बरु, अब आज चाहिँ म लगाउँछु टिरिक। कन्फर्म बास दिएनन् भने मलाई भन्नुहोस्।
आवाराका बाउहरूसँग सल्लाह गरेर आउँछु भनेर गएका अर्का आवाराको बाउ पनि उतै पो हरायो त। होइन, छोराको पछि पछि कुद्दा कुद्दै सिद्धिन्छ क्या हो यिनको जिन्दगी चाहिँ।
घरमा मुन्से को हुनुहुन्छ होला? हेलो, हामीलाई तपाईँको घरमा एक दुई रातको लागि बास दिनु पर्यो।
एक दुई रातको लागि बास? यति धेरै मान्छेलाई कसरी दिनु बास? चिन्नु न जान्नु।
उहाँलाई चिन्नुभयो भने तपाईँले बास दिन्न भन्नै सक्नुहुन्न। मुन्टोले टेकेर हात जोडेर बास दिनुहुन्छ, त्यस्तो मुन्से हो उहाँ।
हो र? को हुनुहुन्छ उहाँ?
उहाँ यो क्षेत्रको सभासदको छोरो हो। उहाँले वर्षौँदेखि आफ्नो फक्रिरहेको फुललाई आज भगाएर लिएर आउनु भएको।
हामी चाहिँ उहाँको बिहे सफल पार्न आएका साथीहरू।
ओहो, सभासदको छोरो पो? नमस्कार हजुर। हजुरलाई पनि बास नदिने कुरो हुन्छ? हिँड्नुहोस् भित्रै जाउँ।
ढाकारामजी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सभासदज्यू, सन्चै छु। अनि तपाईँलाई एउटा न्युज सुनाउँ कि भनेर फोन गरेको नि।
कस्तो न्युज ढाकारामजी, भन्नुहोस् न।
तपाईँको छोरोले केटी भगाएर ल्याउनु भएको रहेछ, यहाँ म कहाँ बास बस्न आउनुभएको छ।
हो र? त्यसले त्यस्तो काम पो गर्यो? ल ठिक छ, त्यसलाई केही पनि नभन्नुहोस्, म भोलि बिहानै आइपुग्छु।
हस् हुन्छ हुन्छ हजुर हुन्छ।
हेलो, भन्नु त।
छोरो कहाँ छ?
खै कता गयो, फोन पनि लाग्दैन, 2 दिन भयो घर पनि आएको छैन।
कहाँ आउँछ त घर? उहाँ केटी भगाएर लिएर गएर मेरै कार्यकर्ताको घरमा लगेर राखेको छ अरे।
लौ न नि, हो र?
मान्छे छोरो भएन भनेर रुन्छ, छोरो हुनेले पनि के गर्ने, उमेर पुगेपछि आफ्नै बाबामा बिर्सेर ए यसरी केटी भगाएर ल्याउँछन्, सब बेकार। अब सभासदको इज्जत माटोमै मिल्ने भयो। अर्कोचोटि चुनाव हुँदाखेरि छोराकै कारणले हार्छन् जस्तो छ। अब बुढोको इज्जत त राम्रै थियो गाउँमा, सधैँ खत्तम रहेछ।
नमस्ते ढाकारामजी।
हजुर नमस्कार।
ओहो नमस्ते नमस्ते वरिष्ठजी। होइन एक्कासी खबरै नगरी?
संसारी माया विचित्र। अब के गर्नु, त्यस्तै एक्कासी काम परेर आयो, अनि तपाईँसित बसेर एउटा गम्भीर छलफल गरौँ कि भनेर आएको नि।
ल आज यतै बसौँ अनि छलफल गरौँ भइगयो नि त, जाउँ।
बसौँ भने बसौँ।
ल जाउँ जाउँ।
कुरा के भने नि ढाकारामजी, हामी तिनैजना छोराहरूको एउटै लगनमा बिहे गर्ने निर्णय गरेको, त्यही भएर यतातिर कतै तपाईँको नजरमा राम्रा केटीहरू छन् कि भनेर कुरा गरेर आएको नि।
ल सही कुरो गर्नुभयो तपाईँले, छोराहरूलाई बेलैमा घाँटीमा दाम्लो झुन्डाइदिएकै राम्रो केटी त हेरौँला नि के भयो र।
हो त।
अनि यहाँ सुन्नु न, आज यहाँ मेरोमा सभासदको छोराले केटी भगाएर लिएर आएर बसिया छ।
ए होइ ए होइ, हन सभासदको छोरोले पो केटी भगाएर ल्याएको? के त भन्दाखेरि आखिरमा हो नि त, भेटौँ न त एकचोटि, बा हाम्रा बानहरूलाई जागिर लगाइदिइ पो हाल्थे कि।
हो नि। हेर्नुहोस्, यो सभासदको छोरालाई देखेर मै अचम्ममा परेको छु। आएदेखि ढोका थुनेर भित्र बसेको छ, भोक पनि लाग्दो रहेछ।
रक्षा, आज त हाम्रो सुहागरात हो नि। वर्षौँदेखिको हाम्रो सपना बल्ल आज पुरा भएको छ।
बोरो, के छ सन्चो बिसन्चो भनेर नि, सबै कुशल मङ्गलै त होला नि।
ठिक छ पाण्डु, मलाई अरू भन् त केही छ कि?
सुहागरातको शुभकामना बोरो।
ल ल जा।
उलाला उलाला। बोरो, मुसा सुसाले दुःख त दिया छैन नि? हाम्रो कोठामा त मुसाले हैजानै कटाइसक्यो, साङ्लो बोरोको कपाल जोगाउनै गाह्रो भइसक्यो यहाँ।
त पाण्डुले गर्न खोज्या के हँ? खालि डिस्टर्ब गरेर ल्याङ गर्छ यार। तँ सुत्न जान्छस् कि के?
हुन्छ बोरो, म सुत्न गएँ, गुड नाइट।
पाण्डु, यो होइन नि त लाइन।
चाहिँ म अब एकै सटमा पक्लक्कै है मान्छे मुडमा आइरहेको बेलामा।
जान्ने भएर किन जानु? जिग्री बोरोको सुहागरात भन्ने थाहा छैन?
लैजा यसलाई।
बोरो हेलो। पिसाब बोरो।
संसारी माया विचित्र, न सभासदज्यू आउनुहुन्छ न सभासदज्यूको छोरो बाहिर आउँछ। अरे शिव, जो होस् कुर्नै परे पनि आउन चाहिँ बेलैमा आइएछ के। अब सभासदज्यू र उहाँको छोरो दुवैले भेट्नु पाइनु भयो नि।
हो नि भिनाजु, म त सभासदज्यू आउने बित्तिकै जगल्टेको लागि जागिरको कुरो गरिहाल्ने
हो त।
आउनुभयो सभासदज्यू।
नमस्ते सभासदज्यू।
नमस्कार हजुर। ए होइ ए होइ ए हजुर, मेरो पनि एउटा छोरो छ जगल्टे, के त भन्दाखेरि आखिरमा हो नि त, त्यसलाई यसो जागिर सागिर कतैतिर लगाइदिन पाए हुन्थ्यो कि भनेर।
यी कुराहरू पछि गरौँला। आफ्नै छोराले यहाँ केटी भगाएर आइरहेछ अरे, टेन्सनको बेलामा यस्तो कुरा नगरौँ न। ढाकारामजी, खोइ त मेरो छोरा, बोलाउनुहोस् त।
ए बाबु, सभासदज्यूको छोरा यता तल आउनुहोस् त बाबु एकचोटि।
3 दिनदेखि फोन अफ छ अरे। आमा चाहिँ उता यसको पिरले मर्न आँटिसकी।
ल सभासदज्यू, ऊ तपाईँको छोरा आउनुभयो।
हँ, कहाँबाट यो मेरो छोरो हुनु? को फटा हो यो?
हँ, मलाई त हजुरको छोरो भनेर बास बसेको त यो।
वैयात, झुटो बोलेर बसेको रहेछ यो यहाँ। कत्रो काम मिटिङ सबै छोडेर आएँ, सब डामाडोल भयो, चौपट भयो। जाउँ।
अनि बाबु, तपाईँ चाहिँ कसको छोरा नि? यस्तो फटाइ पनि गर्छन्?
ए ढाकारामजी, अब जसको छोरो भए पनि यस्तो फटाइ गर्नेलाई आफ्नै छोरो मानेर तलाउनु त पाइन्छ नि, कि कसो? यो फटालाई त म।
धन्न सीतारामजी, हाम्रा छोराहरू चाहिँ यत्तिको बिग्रेका चाहिँ छैनन्।
उहाँ चाहिँ अर्को फटा, सभासदज्यूको छोराको साथी बनेर आउनुभएको। कुन चाहिँ फटाएको छोरा हुन् कुन्नी?
ए है ए है, अब जसको छोरो भए पनि के त भन्दाखेरि आखिरमा हो नि त, आफ्नै छोरो सम्झेर तलाउनु त पाइन्छ नि, कि कसो ढाकारामजी? तपाईँलाई त पख्नुहोस्, अर्का घर मान्छेलाई दुःख दिएर।
ढाकारामजी, ती दुई फटाहरूको बाउ तिनै दुई फटाहरू हुन्। धन्न मेरो बले चाहिँ आएनछ कि कसो?
उल्याला उल्याला।
यो पनि त तिनै फटाहरूको साथी त होला नि, यसलाई पनि आफ्नै छोरो सम्झेर तलाउनु त पाइन्छ होला नि, कि कसो?
ए आमा हो।
के हो के हो, केही कुरै बुझ्न सकिएन।
अङ्कल कहाँ जानुभयो उहाँ?
ए उहाँ ऊ कुद्दै हुनुहुन्छ। अब तपाईँलाई चाहिँ मै कुदाउँ कि आफै कुद्नुहुन्छ?
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।